नमस्कार आदरणीय दर्शक महानुभावहरू, मेरो मिसन शेर्पा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर आज चाहिँ हामी मादेनबाट चाहिँ साँगुरीगढी वार्ड नम्बर 4 मादेनबाट चाहिँ बिरामी लिएर र यो ब्लग बनाउँदै आउँदैछौँ। यो चाहिँ मेरो चाहिँ यो डाँडा बजारसम्मको भिडियो र डाँडा बजारसम्मको यात्राको क्रमको दृश्यहरू यहाँ समावेश गरिएको छ। सबैले तपाईहरुले हेरेर चाहिँ इन्जोय गर्नुहोला, साथै सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद। बाँकी भिडियोबाट नै जानकारी हुनेछ है त। हस्, नमस्ते।
बाटो साह्रै अप्ठ्यारो छ।
पर्दैन पर्दैन,
पर्दैन यहाँ बिस्तारै भन्नु भएर बाटो नै साह्रै कम छ कि, त्यही भएर बिस्तारै।
फेरि यता घुमाउनु पर्छ होइन, पर्दैन होला। मिसन शेर्पा सर्च गर्नु, MISHAN MISHAN SHERPA। Mission Sherpa भयो। SHSHER। यो सब्सक्राइब गर, सब्सक्राइब
आमा हामी कहाँ पुग्यौँ?
यो फोनहरूले सब्सक्राइब हुँदैन, सब्सक्राइब गर्नु हुँदैन।
किन गरी हेर, ट्राई गर,
आइडी बनाएको छैन।
चोकमा आउँछ अनि माथिको घरपट्टि।
भयो त अनि। हो, भिडियोहरू चाहिँ हेर।
मेरो फोन छैन त सर, मेरो फोनमा एकछिन
के चाहिँ
मैले नम्बर दिनु।
फोन गर्नु? कसलाई गर्नु पर्ने? ए फोन कहाँ झऱ्यो थाहा भएन?
रुममा गर्दा अनि
टिकटक छ तिम्रो? ए त्यो राम्रो होइन नि। यो देखिने कुन गाउँ हो यो?
यो बेस्ट टोल, बेसी टोल।
बेस्टोल, बेसी टोल।
बेसी टोल यिनीहरूले मौनाको त कुन गाउँ हुनु हो मूलमा भनिदिनु न।
लागिन्छ छैन, भर्खर लागेको आउन त।
त्यसरी चाहिँ गाउँदेखि माथि राजा रानी
तिनीहरू त्यसो डाँडा भन्नु तल्लोपट्टि राजा रानी भनिदिनुहोस्।
नाम चाहिँ थाहा छ।
यो चाहिँ के भन्ने ठाउँ?
कस्तो रहेछ?
त्यस्तो खालको छ।
तर भाग्दैन होला। अस्ति एउटा बुढी मोरङ जाँदा त एउटा राँगा अगाडि लागेर कुदेको कुदेकै गरौँ।
त्यहाँ पारिदिनु गुरुजी पुग्छ।
दिदी गयो त तपाईँको गोरुहरू,
त्यहाँ पारिदिनु न छिटो पुजोस्।
गोरुको भिडियो गर्दैछु।
तर्सेर पुग्छ।
अहिले यता हुर्केर यता आयो भने चाहिँ
यता आउँदैन कहाँ,
तपाईँको भैँसीले अस्ति वारङ्गीमा भेडाले।
अलि तर्साउनु पर्छ क्या अनि पुग्छ।
भरे कोही त फर्किन्छ नि त।
के को भिडियो गर्नुभएको?
गोरुको हो साँच्चै, गोरुको हो नि बुनु।
गोरुको भन्नु
यिनीहरूले साइड पाउने बाटै पाएन।
त्यही त, अब तल छ
अब यहाँबाट सिधा जाने होला।
राँगा भन्दा चाहिँ गोरुहरू बाठो हुन्छ क्या, फेरि
यहाँबाट यता
उनीहरू पनि त्यतै त जान्छ त,
घरै त्यता पऱ्यो नि त।
ल अब घर नै पुग्ने भयो।
घरसम्म जान्छ।
साइड लाग्छ।
हेर्दैछ कता जान्छ भन्नु भन्दैछ, फर्किन्छ यता हान्नु। फर्किँदैन, उ त्यो गोरु त बेर्छ। होइन, उता गयो।
यो किराँतीहरूको मन्दिर हो,
यो सँगै हो, सबै होस्, यहाँभित्र सबै देउताहरू छ।
किराँतेश्वर मन्दिर।
ए खालको छ है।
यो भित्र
किराँतेश्वर। यहाँ लिम्बू मात्रै छ कि राई पनि छ?
याखा बढी छ, लिम्बू छ, राई छ।
याक्खा।
राई चाहिँ छैन, त्यहाँ राई छ।
किन
राई मैले भेटिसकेँ। राई
यहाँ किराँतीहरू मात्र त छन्।
किराँती छ।
याखाको डोके डान्स चाहिँ साह्रै मन परेको थियो मलाई।
के डान्स अरे?
डोकोनी।
ए म त याक्खाहरूको त केही हेरेकै छुइनँ, सङ्गतै छैन।
ओ यहाँ पर बेसीटोलमा 400 पाङ्नाममा हेरेको मैले।
त्यहाँ नाच्नेहरू मेरै बोजूहरू।
हो।
ए मादेन बजार होइन यो?
त्यो गल्ली अघि स्कुलदेखि आएको तिनीहरू त्यहीँ छ त अनि यिनीहरू घुमिरहेको
हराएछ। रेकर्ड गर्नु
हजुर सर नमस्कार। हजुर हजुर, दबेक मसँग फोटो मात्रै छ हौ सर।
वाट्सएपमा हेर्नु भन्नु ल, फोन गरेर। मिसन सरले पठाउनु भएको छ भन्नु।
हजुर, मैले अघि यसमा ब्यालेन्स ट्रान्सफर गरेको थिएँ, अझै छैन भन्नुभयो।
अरे अरे नहेरी आउँदा त सिधै। आम्पा हो।
चाहिँ आएको चाहिँ गाडी आएकोपट्टि पनि आएको नलगे बाइक माथिको छोरालाई उठाउनु।
हो सर, मिसन सरको वाट्सएपबाट हाल्नु भएको छ। त्यो सर निकाल्नु सक्नुभयो?
Redmi Note 11 Pro।
ए मलाई नि एक दुईवटा निकालेर छोडिदिनु न।
तिम्रो तिम्रो
मेरो एउटा रेडमी
कुन?
9।
ए कहाँ कहाँ रहेछ?
म आउँदैछु सर, अहिले टाइम मिलेको म एकछिन बस्छु नि, कुपन पनि लिनु छ,
कहाँ कहाँ रहेछ मेरो 11 प्रो? निक्लिने बाजिरहेको छ, निक्लिने बित्तिकै किनेको यो ब्यान्ड भइसक्यो।
बाटो क्यामेरा
राम्रो छ।
12 प्रोलाई जित्ने खालको
अँ आइफोन पनि जित्छ घरिघरि।
आफूलाई त सक्दैन।
एकचोटि पानीमा पसिभरि त्यो भएको नि त।
13 प्रो म्याक्स
कतिमा पढ्छौ तिमी चाहिँ?
म 11।
कहाँ उताको मान्छे हो तिमी? यहाँको मान्छे होइन? अनि माउली के 11 चाहिँ केमा उयो प्राविधिक? ए धरान पढ्दा नि हुन्थ्यो होला त नि, डाँडा बजार पढ्दा नि हुन्थ्यो होला।
जानै पढेको छु।
अलिक बटारुङै सर राम्रो, के अरे अलिक थिचौँ है राम्रो ठाउँ।
नाकबाट सास गइहाल्छ।
ल अलिक थिचौँ न भनेको।
हजुर गाडी
अँ
हावा छिर्छ, मुखभित्र आएको भाँडो।
बोजूलाई अलिक गाह्रो हुन्छ।
यहाँ तिमीलाई माथि मलाई समस्या हुन्छ एक अना अघि ए यहाँबाट चढेको तिमी? ए एकैछिनमा पो चेन्ज भइहाल्यो।
पानी।
तिमी त एकैछिनमा चेन्ज भएर नचिन्ने भएर पो आएको होइन? अझै उहाँ डाँडामा पो त हौ। यो चाहिँ खुवाको
तपाईँको मन्दिर।
गीत नि बजाउनुहुन्छ? गीत
कोही कोही बेला बजाउनु पर्छ नि।
फर्किँदा
नतान्नु।
नतान्नु।
अहिले बोजूलाई डिस्टर्ब हुन्छ।
खुट्टालाई लागेको लागेकै हुन्छ होला नि, अलिक सेभ गर्नु मैले।
कसको खुट्टाले?
गाडीमा यस्तै हुन्छ भनेर बुझ्नु ल। ल don't mind है।
हामी आमा लिएर आइपुग्यौँ दिदी, आउँदैछु। अब भोलि पर्सि अब पानी ठुलो पर्छ के गर्छ अनि अहिले न अहिले डाँडा बजारबाट एम्बुलेन्स मगाएर आउँदैछु। माथि खस्नु बेदाना ल ल आइपुग्यो। इमर्जेन्सीमा अब डाइरेक्ट।
के आउने भन्नु
ल ल दिदी ल।
माथि उयो कुरो गर्दाखेरि आउै भन्नुपर्छ। भरे त्यहाँ उचाल्ने भेना यताउता भरे उचालेर उता स्ट्रेचर लगाउनु यताउता कति गाह्रो हुन्छ, त्यसले भेना फेरि आयो भने सोचेको।
साँगुरी गढीको अब उताको साइड मात्रै बाँकी रह्यो मेरो।
तपाईँले जानु है आले
अस्ति महिनाको खुट्टा तोडेर नचा भनेर।
हालेर
घुमघाम साह्रै रमाइलो छ। मलाई चाहिँ विरक्त लाग्छ कि तपाईँलाई रमाइलो।
प्रेपर गर्ने तयार भइरहेको छ।
हो तर हावा पस्छ क्या, फेरि लाउनु मुखमा मास्क।
दसैँ आयो,
दशैं आयो।
दसैँको लागि पैसा यो सखुवा पो रहेछ त, के होइन?
दशा।
अनि उसको बुहारीले
बेगना होइन,
पञ्चमी।
ए बेगना आएकै छैन,
अह, यो पञ्चमी हो, पञ्चमी हो, अलिक माथि गयो।
पञ्चमी अघि त्यो दिदी झरेको ठाउँ घुमाउने, त्यहाँदेखि मात्रै बेगाना आइने
अब घुमाउने आउँछ होइन।
नियममा।
वारङ्गी गएर आउँदा नि बाटो बनाएको बनाएकै थियो सबैतिर।
अब बुधबारे गइयो भने जानुपर्छ सर। बुधबारे पुग्नु भएको छैन
ल
हेलो
होइन?
सकेसम्म बेलुकी परोस् न ट्रिप।
राति
अँ बेलुकी क्या, बेलुकी
हेलो, हजुर।
राति त के खिच्नु
5 बजेपछि मजा हुन्छ नि त।
अह अह, लगिन।
पञ्चमी स्कुल भनेको यही।
किन लग्छौ? म चाहिँ त्यो बिग्रेको फोन चाहिँ काम नपाएर।
बिग्रेको फोन बोक्ने हैसियतको हो भन न।
छि, त्यस्तो फोन
पञ्चमी स्कुल बिग्रेको फोन बोक्ने हैसियतको हो भन्नुपर्छ क्या।
के भन्दैछ बाबैलाई सोध्नु तपाईँको इन्टरभ्यूमा।
अनि गइहालौँ गइहालौँ।
बिरामी छ है बाबै, बिरामी
बाबै,
सोध्नु खोज्यो भने त उहाँ यहीँको क्या माथि
ए बाबैले जाँड खाएर जाऊ।
म चाहिँ त्यो माथि अल टाइम बिहानदेखि गरेर माथि क्यान्टिनमा इङ्ग्लिस फेरि खतरा बोलिदिनुहुन्छ नि माथि।
ठिकै हो त, शरीरले थामिरहेछ।
जानेको रहेछ है।
म एक बोतल खाएँ भने लडिहाल्छु, झन् थामिरहेको त बाउले। क्वालिटी राम्रो छैन, भिडियो क्वालिटी राम्रो छैन।
हजुर हजुर।
नहल्लाइकन
यहाँ खप्कीमा अल्छी नि त, बाटो काटेको ढङ्गले यो हो कि होइन जस्तो गर्ने।
उदयपुरमा को हुनुहुन्छ त्यो?
वरिपरि सबै माधवले पहिला उयो ढुङ्गाहरू
अङ्कल।
उतै बस्नुभएको?
हजुर।
उदयपुर कहाँनिर हो?
उता तलदेखि
गाईघाट। उदयपुरमा हिजो अस्ति म नि यसो भिडियो गर्दै हिँडेको छ, घुम्नुमै सफाइ एउटै भन्दै मिसन सरले सिकाउनु भएको नि भिडियो गर्ने।
अब यहाँ माथि पो बाटो नराम्रो
छैन, सबैतिर राख्नु।
पहिरो झरेकोमा किन यति साह्रो नराम्रो
ठिक ठिकै छ।
छैन, यता माथि एउटा ठाउँमा बाटो नराम्रो छ। हिजो आउँदा म झन्डै झरेको बाटो।
केमा आएको हिजो? राम्रै छ हौ।
कागती फारम चाहिँ नबिर्सी निकाल्नु है सर तपाईँको फोनमा।
ल
यता माथितिर छ घर चाहिँ। यता माथि।
तपाईँलाई त्यो अस्तिको त्यो भिडियो थियो नि, त्यतिको भिडियो मिलाउनु कति टाइम लाग्छ हौ?
निकै लाग्छ नि, बिचमा उयो हान्नुपर्छ त्यसमा, अझै साउन्ड रेकर्ड छैन त्यसमा, नत्र फेरि डबिङ गर्नुपर्छ, टाइम लाग्छ नि।
अन्त त्यो त सानो लामो भिडियो छ होइन।
साउन्ड छैन, जस्ताको त्यस्तै हालिदिएको मैले। अब अहिले मोनिटाइज भएको छैन, जस्ताको त्यस्तै हाल्ने कि, पछि चाहिँ अब मोनिटाइज भएपछि अलिक मिलाउनुपर्छ साउन्डहरू, ठाउँ ठाउँको उयोहरू। तिम्रो साथीहरूलाई सब्सक्राइब गर्नु लाउनु है 100 जनालाई, पछि म पार्टी खुवाउँछु ल। के अरे च्यानलको नाम?
मिसन शेर्पा।
ल तिम्रो कतिजना छ साथी भन त?
ल मेरो 200 300।
हो 300 जना गर्नु लाउनु पार्टी। तिम्रो एड गर न फेसबुक, त्यही
खोजीमा चाहिँ 80 जना।
कत्रो पर्छ हौ
छ सेम टु सेम।
हुन्छ।
गर त, गरिहाल न, भरे बिर्सिन्छ क्या फेरि, बिर्स्यो भने त सब्सक्राइबर बढेन नि त होइन।
अर्तिर
सेम टु सेम छ।
यहाँ नेट स्लो छ।
ताजा फ्रेस अम्लाको यति छिटो बिर्सिँदैन।
मिसन शेर्पा।
प्रोफाइल पनि सेम। अहिले त नचल्ला डाटा डाँडामा
नेट स्लो,
भेटेन,
नेट छैन।
गरिराख ल भरे। 32 मिनट कि 34 मिनटको थियो होइन अस्तिको।
32 कि 34 मिनट।
लामोमा चाहिँ त्यो पुरा भिडियो हेऱ्यो भने नि त्यो भ्युज बढ्छ नि त, टाइम वाच टाइम बढ्छ क्या, त्यही भएर लामै हाल्छ।
त्यही भ्युज बढोस् गरोस् भन्नेले मात्रै हेर्छन् कि फेरि।
हो।
मैले चाहिँ तपाईँको नहेरी पनि रन गरेर छोडिदिइराखेको।
के यो अलिन्दो
एनसेलबाट हो कि एनटिसीबाट तिम्रो
बेङ्ना आइपुग्यौँ है हामी,
के
उयो डाटा?
बेङ्नामा आइपुग्यौँ।
एनसिआर
ए एनसेल त चल्नु पर्ने थियो
सिधा मोटी बजीमा गएर मान्छे
एनटिसी चाहिँ चल्छ मजाले यस्तो ठाउँ चाहिँ।
हो, म त एनसेल बढी चलाउँछु, त्यसमा सस्तो छ क्या डाटा।
म सस्तो तर धेरै छैन एनटिसी जति।
हजुर। हजुर। 2 नम्बर हो। हुन्छ, कति बजीदेखि? झन् अहिले
आसाम।
हराएको।
यहाँ।
लाग्यो।
बोलाउनु बोल्दै चिनाउनु पनि पर्ने हो नि त सर, तपाईँले खोइ एक शब्द लाउनु भएन।
त्यही त मैले भरे त्यही त यो नानीले बोल्नु पर्ने, यो कहाँ हो भन त?
होइन यो भिडियोमा
यो निकाले।
निगाले पो हो, अन्त बेक्नाभन्दा माथि सबै थाहा रहेछ तिमीलाई।
अनि म यहाँ 2 वर्ष पढेको।
धाएर पढेको कि यहीँ बसेर? धाएरै मादेनबाट हिँडेर त होइन होला, हिँडेरै कि गाडीमा?
हिँड्दै कहिले गाडीमा कहिले यहीँ माथि बस्ने।
ए
यहाँ चाहिँ खास घर कि उदयपुर चाहिँ घर हो।
यहाँ मादेन।
मादेन नाम चाहिँ कसरी रहन गयो? त्यो अघि पनि सोधेको होइन तिमीलाई, तिमीले भनेनौ नि अघि होइन?
यसलाई के मालिन कसरी बसेको
म त लिम्बू पो होला भनेको त, त्यहाँ मादेन भन्ने हाम्रो ताप्लेजुङमा चाहिँ छ क्या मादेनहरू।
मादेन लिम्बू होइन?
अनि म त मादेनहरू कहाँबाट आएर बसेको
खालि बोजूहरूलाई कि बुढी बोजूहरूलाई थाहा।
राम सरहरू पनि ताप्लेजुङकै नै हो।
राम मादेन अनि ताप्लेजुङको त सीता सीता मुती
ताप्लेजुङको त मादेन भनेको त थोरै मादेन छ को,
त्यो थर नै माने।
थर के लिम्बूको थर
ठाउँ पनि मादेन।
संसारमा पनि छ मादेन, लिम्बूहरू मादेन।
कहिले पुग्यो हो तिमी फेरि?
साथी छ यहाँ आएर, पहिला यहाँ पढ्थ्यो क्या एउटा साथी संसारमा।
यो भरे रेकर्ड गर्नु हो क्या, भरे भन्ने हो, त्यही भएर मैले नबोलेको। यो हल्लियो कि अस्ति पनि भोइस हल्लियो, त्यही भएर भरे रेकर्ड गर्ने हो क्या, भरे चाहिँ रेकर्ड गर्ने। यिनीहरू अहिले हामी जति बोलेको सबै म्युट हुन्छ भरे, नयाँ साउन्ड आउँछ क्या।
अनि किन बित्थामा बोल्नु लाउनु भयो त बहिनी?
बहिनीको काटेर राख्छु
यो ओखर हो कि आलु हो?
ओखर।
50 रुपियाँ किलो अरे हो, आज म खोज्नु जानु पर्यो भनेको।
ऊ यहाँ ल्याइसक्यो त, यो एक बोरा हालौँ न नि।
यो
ऊ छँदैछ त, पछाडि हाल भइहाल्छ, हाल्नु हाल्नु।
अरू कम्ती
भन न,
दुःख गरेर टिप्नु भएको रहेछ।
टिप्नु चाहिँ दुःखै हुन्छ, अनि त्यसपछि फेरि त्यो निकाल्नु
त्यही माथि हातमा त्यति नराम्रो उयो बस्छ।
ग्लोभ्स लाउनुपर्छ नि त।
अन्त तर कोही बस्छ नि त नि र नि। अस्ति हामी ओखर टिप्दै खाँदै काबु भयो।
ए खोइ हात हेरौँ, छैन त,
मतलब पोहोर पोहोर अनि त्यो बस्छ नि त, नमिठो हुन्छ।
ढाँट्यौ तिमीले, पोहोरको त रहँदैन नि।
यो बाटो कति दिन रहने हो?
यो त हाम्रो छिमेकी जस्तो छ त यो बाख्राको मान्छेहरू त।
हो त
हो।
हामीले यहाँ पो त
त ऊ बोजू होइन, बाजे होइन,
ए यहाँ यहाँ पत्ता
को को हो?
टेकबहादुर
टेकबहादुर त्यो
भाइ निस्किनु पर्छ
होइन,
पर्दैन, त्यहाँ बाख्राहरू छन् र नि।
हेर्न यहाँ आयो ढुङ्गा लगाएर
बोजूले अलि पक्रिन्छ पक्रिनु ल दिदी, बोजूले अलि पक्रिन्छ पक्रिनु है।
हजुर ल।